अब त्यो भित्रको कुरा त अब मलाई त म त फियर गरेरै गएको मान्छे हो होइन।
हजुर
मलाई त्यस्तो त अब केही याद छैन। अब आफ्नो राम्रै गरेको प्रस्तुतिहरू अब मैले राम्रै दिएको, जेसम्म हुन्छ अब भाग्यको कुरा पनि हो।
हजुर
दर्शकहरूले त्यसरी चाहिँ अब नगर्नु भएको भए हुन्थ्यो क्या। अब अलिकति नेगेटिभ कमेन्टहरू धेरै आएको छ सोसियल मिडियामा होइन। हामी भनेको एउटा भोइसको फ्यामिली हो, सबैजना एउटा हाम्रो सबै फ्यामिलीहरू हो होइन।
हजुर
त्यसलाई चाहिँ अब नेगेटिभ वेले लिनुभन्दा पनि अब दुईजनै अब मिडियामा धेरै कन्ट्रोभर्सीहरू आएको छ, त्यसलाई चाहिँ पोजिटिभ वेले लिएर। तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायौ। फ्रेन्चाइज सो नेपालमा भित्रेको भनेको नेपाल आइडलले हो होइन। नेपाल आइडल फर्स्ट नेपाल आइडलमा म कम्पिटिसन लिएको थिएँ होइन, कम्पिटिसनमा भाग लिएको थिएँ।
हजुर
फर्स्ट नेपाल आइडल अब त्यो मैले नारायण करणदास सर र नारायण गोपाल सरको गीत गाएको थिएँ, पुरानो डुङ्गा र तिमी जुन रहरले। त्यो चाहिँ एकदमै ट्रेन्डिङ नै भएको थियो त्यो अगाडि।
हजुर।
त्यसले नै अझै मेरो लाइफमा फर्स्ट टाइम त्यहाँबाट मेरो आफ्नो फ्यान फलोइङहरू एकदम बुस्ट भएको। प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा यहाँ फुकाएर हेरे।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकवृन्द, तपाईँहरू अहिले हेरिराख्नु भएको छ ताजा खबर टिभी र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय विशेष गरी the voice of नेपालसँग सम्बन्धित विभिन्न कन्टेस्टेन्टहरूलाई हाम्रो मिडियामा जोड्ने क्रम हाम्रो जारी रहेको छ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ साई किरण लम्सालज्यू। उहाँसँग पनि केही रमाइलो कुराकानी गर्नेछौँ र the voice अफसँग रहेको सँगै रहेर त्यसको यात्राको बारेमा विभिन्न कुराहरू बुझ्ने कोसिस गर्नेछौँ र उहाँको मुखार बिन्दुबाट विभिन्न रमाइला गीत सङ्गीत पनि सुन्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया, सल्लाह, सुझाव तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। हजुर, स्वागत छ हजुरलाई।
Thank you so much दा।
हजुर, पछिल्लो समय the voice of नेपालको नकआउट चरणबाट बाहिरिनु भएको छ, कस्तो लागिरहेको छ?
अब बाहिरिँदा त नरमाइलो फिल नै हुन्छ होइन।
हजुर
अब कम्पिटिसन हो, तिनजनामा एकजना बाहिर नै पर्छ, त्यो त रुल्स नै हो।
हजुर हजुर
अब 50-50% दिमागले सोचिरहेको थिएँ, बाहिरिँदा त्यस्तै खल्लो नै हुन्छ।
हजुर हजुर। मैले सुरुमै यो प्रश्न किन पनि राखेको हुँ भने अब पछिल्लो समय तपाईँभन्दा पछि जो आउने त्यहाँका कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँको लागि एउटा प्रेरणाको स्रोत बनोस् भनेर तपाईँलाई यो सुरुमै प्रश्न राखेको हुँ र हाम्रो हेर्ने दर्शक महानुभावहरूले पनि यसलाई मिलाएर बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र म अब तपाईँसँग कुराकानीको सिलसिलामा अगाडि बढ्न चाहन्छु। अब सुरुदेखि नै जाउँ हामीहरू। विशेष गरी the voice of नेपालसँग तपाईँ कसरी जोडिन पुग्नुभयो?
मैले चाहिँ खासमा डिजिटल अडिसनको सेकेन्ड लास्ट डेमा आफ्नो डिजिटल क्लिप पठाएको थिएँ गाएर होइन।
हजुर
मेरो दिदीको माध्यमबाट, दिदी चाहिँ डेनमार्कमा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि डेनमार्कमा भाइ आज सेकेन्ड लास्ट दिन रहेछ, मलाई पनि थाहा थिएन पर्सनली, म त घरमा यत्तिकै गरिरहेको थिएँ।
हजुर
अनि भाइ आज सेकेन्ड लास्ट दिन रहेछ, यसो डिजिटल क्लिप पठाइदिनु त भनेर उहाँले खबर गर्नुभयो। अनि यत्तिकै मैले पठाएको थिएँ 3 मिनट जतिको।
हजुर
अनि म भरे 2-3 दिन पछाडि फोन गर्दा चाहिँ म सेलेक्ट भएँ भनेर रिजल्ट आयो, खुसी लाग्यो।
हजुर हजुर।
त्यसै
जुन तपाईँ नकआउट चरणबाट बाहिरिनु भएको छ र अब हामी सुरुदेखि नै जाउँ, जसरी तपाईँको भोइस अफको यात्रा कसरी स्टार्टिङ भयो तपाईँले भनिसक्नु भएको छ र हाम्रो दर्शक महानुभावहरूको एउटा अपेक्षा तपाईँ फ्रेममा आइसकेपछि उहाँले आशा गर्नुहुन्छ तपाईँको मुखार बिन्दुबाट केही गीतहरू सुन्न उहाँले आतुर हुनुहुन्छ। तसर्थ पनि म हजुरसँग एउटा त्यो ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत हजुरलाई गुनगुनाउन म आग्रह गर्न चाहन्छु, अलिकति गुनगुनाइदिनुहोस् न।
हुन्छ। मैले चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको गीत गाएरै भित्रिएको थिएँ होइन, सेलेक्ट भएको थिएँ।
हजुर
अनि उहाँको गीत चाहिँ प्रेयसीका यादहरू मलाई परेको थियो।
हजुर।
प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर रे पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई फुकाएर रे प्रियसीका यादहरू।
हजुर, धन्यवाद। एकदमै मिठो, साह्रै नै मिठो। र यो सुनिसकेपछि हाम्रो दर्शक महानुभावहरूले पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन तल कमेन्ट बक्समा बिर्सनु हुने छैनन् भन्ने हामीले आशा लिएका छौँ। जस्तै अब तपाईँ the voice of नेपालको नकआउट चरणसम्म पुग्नुभयो, यो भनेको एउटा सानोतिनो कुरा होइन। जस्तै अब मान्छे एउटा ब्लाइन्ड अडिसनमै पनि सफल हुन सक्दैनन्, सिलेक्ट हुन सक्दैनन्। तपाईँ ब्लाइन्ड अडिसनदेखि ब्याटलदेखि पार हुँदै यो नकआउटसम्म पुग्नुभयो। समग्रमा the voice of नेपालको जर्नी कस्तो रह्यो हजुरको?
समग्रमा राम्रो रह्यो। अब डिजिटल अडिसनमा नै हाम्रो 50,000 जना कन्टेस्टेन्ट, 50,000 प्लस थियो कन्टेस्टेन्टले आफ्नो डिजिटल क्लिप्स सेन्ड गर्नुभएको रहेछ।
हजुर हजुर
अनि त्यसमाथि पनि हामी अब 110 जना जति ब्लाइन्डको लागि सेलेक्ट भयौँ। त्यो नै ठुलो कुरा हो, 50,000 बाट अब होइन 110 हुनु नै ठुलो कुरा हो।
हजुर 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 हजुर
अनि अब त्यसमा पनि सेलेक्ट भएर अझै ब्लाइन्डबाट सेलेक्ट भएर ब्याटलमा आउनु, 64 ब्याटलमा आउँदा त हामी टप 64 थियौँ 110बाट होइन, 64बाट अहिले 36 जना नकआउटमा हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो पनि अझै माइनस हुँदै गयो। त्यो टप 36मा आउनु नै हाम्रो लागि एकदम ठुलो कुरा हो।
हजुर
द भोइसले हामीलाई एकदम राम्रो अपर्च्युनिटी दिनुभएको छ, एउटा फ्रेन्चाइज सो नेपालमा भित्रिएको छ होइन, त्यो हाम्रो लागि एकदम राम्रो कुरा हो।
हजुर हजुर
अब धेरै मान्छे इन्डस्ट्रीमा, नेपाली इन्डस्ट्रीमा धेरै मान्छेहरू चिनियो, धेरै मान्छेहरूसँग अब काम गर्ने मौकाहरू पाएको छौँ, त्यो नै राम्रो कुरा हो।
हजुर
अब अनि अझै हाम्रो चाहिँ भोइस अफ नेपालले चाहिँ के भन्दा अब कोचहरूको सल्लाहबाट हामीले धेरै कुराहरू सिक्न पाएछौँ।
हजुर
मेजर माइनर कुराहरू हामीले के के मिस भइरहेको थियो होइन, सबै धेरै कुराहरू राम्रो भएछ अहिले प्र्याक्टिस गर्दा।
हजुर हजुर। समग्रमा त एकदमै भोइस अफ नेपालको यात्रा तपाईँको सफल रह्यो भनौँ। यहाँसम्म पुग्नु भनेकै धेरै सफलताको कुरा हो। धेरै कुराहरू तपाईँले पनि सिक्ने मौका पाउनुभयो होला, त्यहाँदेखि धेरै कुराहरू गेन गर्नुभयो होला। जस्तै हामीले विभिन्न मिडियाहरूमा सुन्दै आइरहेका छौँ, विभिन्न ठाउँहरूमा हामीले केही कुराहरू देखेका पनि छौँ र हाम्रो त्यहाँ भोइस अफ भित्रै बाट बाहिरिएका केही कन्टेस्टेन्टहरूले पनि यो कुराहरू गरिराख्नु भएको छ। भित्र चाहिँ अलि विभिन्न कुराहरू चाहिँ तलमाथि हुन्छ, पक्षपातका कुराहरू पनि केही बाहिरिनु भएको छ। तपाईँले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले कस्तो पाउनुभयो, त्यस्तो केही छ भित्र बताउन मिल्ने?
मैले चाहिँ यस्तो म्युजिक भनेको मैले गाउन थालेकोदेखि भनेको अब सानो 4 वर्षदेखि हो।
हजुर
मैले फर्स्ट गाउन थालेको भनेको मेरो अब म चाहिँ साई डिभोटी हो होइन, भजनदेखि मेरो आफ्नो म्युजिक स्टार्ट गरेँ।
हजुर हजुर हजुर
जर्नी मेरो म्युजिकको जर्नी भनेको चाहिँ भजनदेखि मेरो स्टार्ट भयो होइन।
हजुर
भजनमा चाहिँ अब सबै साई भजनमा चाहिँ अब सबै रागहरू आधारित छ, त्यसले पनि अलिक भोइसलाई अब कति एउटा मेलोडियस भोइस टेक्स्चरहरू ल्याउने कुराहरू हुन्छ होइन।
हजुर हजुर
त्यहाँदेखि मेरो यो स्टार्टिङै राम्रो भयो क्या मेरो।
हजुर
अनि त्यहाँदेखि स्टार्ट गरेर साई भजनदेखि अनि म 9 वर्षको हुँदा, 8-9 वर्षको हुँदा म मेची तारा भन्ने एउटा कम्पिटिसन थियो, त्यसमा चाहिँ हाम्रो ओम विक्रम विष्ट सरहरू जज हुनुहुन्थ्यो।
हजुर हजुर
त्यहाँ म अडिसनमा गएको थिएँ, एकदम राम्रो भयो। मैले कर्णदासज्यूको फर्किया हो शान्ति तिमी भन्ने गीत गाएको थिएँ सानो हुँदा।
हजुर
अब ओम विक्रम विष्ट सरले मलाई फर्स्ट उयोदेखि मलाई चाहिँ राम्रो लागेर, मेरो भोइस राम्रो लागेर उहाँले चाहिँ एकैचोटि थर्ड राउन्डसम्म एउटा प्याकेज दिनुभयो, डाइरेक्ट थर्ड राउन्डसम्मको इन्ट्री।
हजुर
त्यो एउटा जर्नी राम्रो, म टप 10 सम्म भएँ मेची तारामा त्यो हुँदा।
हजुर हजुर
अनि त्यहाँ त्यस्तै स्ट्रगलिङ फेजहरू धेरै भयो। अब इन्डियामा धेरै सोहरू गरेँ। अब मेरो त घर काँकरभिट्टा नै हो, अनि बोर्डर छेउमै पर्छ।
हजुर
इन्डियामा पनि अब चान्सहरू हुन्थ्यो होइन, हिन्दी गीतदेखि लिएर अब सबै मेरो म्युजिकको सबै प्याकेजहरू चाहिँ अब सबै कुराबाट इन्भल्भ भयो क्या।
हजुर हजुर।
अब त्यही भएर अब राम्रो हुँदै हुँदै अझै निखारिँदै आएँ म। अब लास्टमा चाहिँ यो भोइस अफ नेपाल अझ मेरो अहिले
समग्रमा भनौँ न, भोइस अफ भित्र चाहिँ तपाईँले के पाउनुभयो, तलमाथि चाहिँ के त्यस्तो छ भेदभाव भन्ने कुराहरू, विशेष गरी हाम्रो दर्शक महानुभावहरूलाई यदि तपाईँले व्यक्तिगत हिसाबले चाहिँ कस्तो पाउनुभयो त्यो अलिकति बताइदिनुहोस्।
अब त्यो भित्रको कुरा त अब मलाई त म त फियर गरेरै गएको मान्छे हो होइन।
हजुर
मलाई त्यस्तो त अब केही याद छैन। अब आफ्नो राम्रै गरेको प्रस्तुतिहरू अब मैले राम्रै दिएको, जेसम्म हुन्छ अब भाग्यको कुरा पनि हो, जसको लक छ।
हजुर
अब गाउने हाम्रो समग्र कन्टेस्टेन्टहरू त सबैजना अब गाउने त खत्रै नै हुन्छ।
हजुर
टप 36सम्म आयो, नकआउटसम्म आएपछि त सबै राम्रो नै छान्नु भएको हुन्छ होइन।
हजुर हजुर
अब आफ्नो प्रस्तुति बेस्ट दिने हो। अनि म चाहिँ के भन्छु भने लकलाई लक हो क्या मेन कुरा।
हजुर
सबैजनाले त गाउन त राम्रो गाउनुहुन्छ, अब एउटा दिन आउनु पर्दो रहेछ।
हजुर हजुर।
त्यही कुरा।
अब हाम्रो दर्शक महानुभावहरूले यो हेरिराख्ने क्रममा चाहिँ अब धेरै उहाँहरूलाई पनि खल्लो नलागोस्, कुराकानी मात्रै जोड्यो भने उहाँले भन्नुहुन्छ हाम्रो साई किरण लम्सालजी फ्रेममा आइसकेपछि कति कुराकानी मात्रै जोडिरहेको, अलिकति उहाँको मुखारबिन्दुबाट बिचबिचमा गीतहरू पनि सुन्न पायो भने अझै उत्कृष्ट हुन्थ्यो भन्ने उहाँको अपेक्षा र मेरो व्यक्तिगत हिसाबले पनि अपेक्षा भएको हुनाले म हजुरलाई एउटा गीत गुनगुनाउन लाग्छु अनि त्यसपछि हामी कुराकानीको सिलसिला अगाडि बढाउनेछु। अब हाम्रो दर्शक महानुभावहरूको लागि कुन गीत गुनगुनाउन चाहनुहुन्छ हजुर?
म चाहिँ करुणदास सरको एउटा आमा भन्ने गीत एकदम मैले चाहिँ त्यो डिजिटल अडिसनको, भोइस अफ नेपालको डिजिटल अडिसनको क्लिपमै मैले सेन्ड गरेको थिएँ, त्यो एकदम राम्रो छ, त्यो चाहिँ गाउन चाहन्छु। मन्दिर पनि होइन, भगवान पनि होइन, आमा भन्दा ठुलो भगवान मेरो छैन, मन्दिर पनि होइन, भगवान पनि होइन, आमा भन्दा ठुलो भगवान मेरो छैन। तिम्रो दुधको धाराले अद्भुत शक्ति पाउँछु, तिमीले देखाएको बाटोले जुनसुकै युद्ध जित्दछु। किल्ला टाकुरा केही होइन, जहाँ पनि म पुग्दछु। तिम्रो मायाको टाकुरा म कहाँ टेक्न सक्दछु, म कहाँ टेक्न सक्दछु, म कहाँ टेक्न सक्दछु। हिरा जुहारा होइन, लाल तोला पनि होइन, आमा भन्दा ठुलो भगवान मेरो छैन। आँखाले देखेकै छैन।
हजुर धन्यवाद। एकछिन अगाडि तपाईँले कुराकानीको सिलसिलामा जोड्नु भएको थियो यो साङ्गीतिक करियर मेरो कसरी शुभारम्भ भयो, जस्तै म भजन क्षेत्रबाट विभिन्न गीतहरू गाएर यहाँसम्म आउन सफल भएको हुँ भनेर तपाईँले कुरा गरिराख्नु भएको थियो।
हजुर,
त्यस्तै अब म एउटा तपाईँको फ्यामिलीतिर प्रवेश गर्न चाहन्छु। सर्वप्रथम म सोध्न चाहन्छु, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
म, मेरो बाबा, दिदी अनि मेरो आमा अनि मेरो श्रीमती वाइफ हुनुहुन्छ, चारजना।
हजुर हजुर हजुर। ल ठिकै छ। त्यसो भए तपाईँ विवाहित हुनुहुन्छ भन्ने कुरा पनि आज हाम्रो दर्शक महानुभावहरूले देख्दै हुनुहुन्छ।
हजुर
यदि उहाँको लेडिज फ्यान हुनुहुन्छ भने उहाँको लागि यो कुन तरिकाले जान्छ उहाँले मिलाएर बुझिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर
तपाईँलाई विशेष गरी हाम्रो लेडिज फ्यान फलोइङ पनि निकै रहेको छ भन्ने हामीले देखिसकेका छौँ। जुन तपाईँको नकआउट चरणको सो बाहिरिएको थियो त्यसमा आस्था म्यामले कतिको गर्नुभएको थियो भने त्यस्तै बाहिर पनि तपाईँका फ्यानहरू रहेका छन्।
हजुर
त्यसै गरी तपाईँले अब जस्तै अब नकआउट चरणबाट बाहिरिनु भयो अनि यहाँसम्मको यात्रा तय गर्दाखेरि तपाईँको फ्यामिलीमा चाहिँ कुनै त्यस्तो गीत सङ्गीतको क्षेत्रमा अगाडि लाग्नुभएको कोही हुनुहुन्थ्यो अथवा तपाईँ मात्रै हो?
हजुर, मेरो बाबा आमा मलाई चाहिँ मेन अब स्टार्टिङ फेजमा सिकाउनु हुने भनेको मेरो बाबा हो।
हजुर
उहाँले मलाई सानै 6 वर्षदेखि हुँदा हार्मोनी एउटा घरमा टक्क ल्याइदिनु भएको थियो।
हजुर
मैले भने अघि नै साई भजनबाट मैले स्टार्ट गरेको भनेर।
हजुर
उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ, मेरो बाबा पनि एकदम मेलोडियस भोइस छ उहाँको।
हजुर हजुर
अनि उहाँले मलाई एकदम सानैदेखि अब हुन्छ नि अब स्ट्रगलिङ फेजमा अब धेरै हेल्प गर्नुभएको छ।
हजुर
मेची तारा हुँदा जुनसुकै प्रोग्राम हुँदा पनि उहाँले मलाई यताउति लग्ने ओर्ने काम सानो हुँदादेखि गर्नुभएछ।
हजुर
अनि मेरो आमा पनि हुन्छ, आमाले पनि राम्रो गाउनुहुन्छ, तर बाबा अझै मलाई बेसी गर्नुभएको छ बाबाले चाहिँ।
हजुर। त्यसो भए चाहिँ तपाईँको एउटा फ्यामिलीमै साङ्गीतिक माहौल छ भनौँ न, घरबाट नै अब बाबा पनि गाउनुहुन्छ, आमा पनि गाउनुहुन्छ, धेरै अब यसरी तपाईँले फ्यामिलीबाट नै निकै साथ सपोर्ट पाएर यहाँसम्म पाउनु भएको छ।
हजुर
तपाईँ भाग्यशाली पनि हुनुहुन्छ। जस्तै नेपालमा धेरै मान्छेहरूले यसरी साङ्गीतिक करियरको लागि साथ सपोर्टहरू फ्यामिलीबाट निकै कम पाइराखेका हुन्छन् र तपाईँ पाउनु भएको छ, त्यसको लागि तपाईँ निकै नै भाग्यमानी हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर।
निकै।
अनि कुराकानीको क्रममा म अर्को एउटा प्रसङ्ग के जोड्न चाहन्छु भने जस्तै तपाईँ अहिले the voice अफमा जोडिनुभयो, त्यो सँगसँगै योभन्दा अगाडिको नेपाल आइडलमा पनि तपाईँ जोडिनु भएको थियो, त्यसै गरी अन्य रियालिटी सोहरूमा पनि तपाईँको त्यो अनुभव रहेको छ। अब चाहिँ यो साङ्गीतिक करियरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सोचिराख्नु भएको छ?
अब चाहिँ अब लाइफमा अहिलेसम्म स्ट्रगलिङ फेज नै चलिरहेछ।
हजुर
सक्सेस भन्ने कुरा चाहिँ त्यस्तै हो होइन।
हजुर
सानैदेखि छ, अब 4 वर्षदेखि नै स्ट्रगलिङ गरिरहेको छु। अब एउटा पिक पोइन्टसम्म चाहिँ पुग्न पाएको छैन, तर पनि नेपाल म्युजिक इन्डस्ट्रीमा चाहिँ धेरैजना मान्छेलाई चाहिँ एउटा चिनाउने मौका चाहिँ पाएको छु, त्यो चाहिँ खुसी लाग्छ होइन।
हजुर हजुर। हाम्रो तर्फबाट तपाईँलाई एकदमै शुभकामना रहेको छ। तपाईँले भविष्यमा धेरै राम्रो गर्दै जानुहोला, भविष्यमा एउटा नेपालको नामी सिङ्गर भएर नेपालमा स्थापित हुन सफल हुनुहोला। हाम्रो हृदयदेखि नै तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा तपाईँले धेरै सफलता चुमिसकेपछि यसरी नै हामीले सँगै बसेर अर्को अन्तर्वार्ता लिने मौका हामीलाई पनि जुरोस्, त्यही कामना गर्न चाहन्छौँ। अनि यो सँगसँगै the voice of नेपालको नकआउट चरणसम्म पुगेर तपाईँले विभिन्न सुपर हिट आफ्नो पर्फर्मेन्सहरू राखिरहँदा हाम्रो दर्शक महानुभावहरूको प्रतिक्रिया कतिको पाइराख्नु भएको छ? फ्यान फलोइङ कस्तो बढिरहेको छ?
फ्यान फलोइङ त एकदम अब मेरो त फर्स्टमा म अब फ्रेन्चाइज सो नेपालमा भित्रेको भनेको नेपाल आइडलले हो होइन।
हजुर
नेपाल आइडल फर्स्ट नेपाल आइडलमा म कम्पिटिसन लिएको थिएँ होइन, कम्पिटिसनमा भाग लिएको थिएँ।
हजुर
फर्स्ट नेपाल आइडल अब त्यो मैले नारायण करुणदास सर र नारायण गोपाल सरको गीत गाएको थिएँ, पुरानो डुङ्गा र तिमी जुन रहरले। त्यो चाहिँ एकदमै ट्रेन्डिङ नै भएको थियो त्यो अगाडि।
हजुर
त्यसले नै अझै मेरो लाइफमा फर्स्ट टाइम त्यहाँबाट मेरो आफ्नो फ्यान फलोइङहरू एकदम बुस्ट भएको, देश विदेशदेखि अब रिक्वेस्टहरू आउने सबैजना दर्शकहरूको होइन, नेपाली अब हाम्रो समाजको नेपाली परिवारको सबैको रिक्वेस्ट आउने, त्यहाँदेखि त्यहीँदेखि थियो क्या मेरो सपोर्टरहरू सबैजना।
हजुर हजुर हजुर
अनि मलाई भोइस अफ नेपाल सिजन 1मा किन नगएको भनेर पनि धेरै क्वेसनहरू आएको थियो।
हजुर
सिजन 1 चाहिँ मलाई वास्तवमा मलाई आफूलाई पनि थाहा थिएन डिजिटल अडिसन हुँदो रहेछ भनेर।
हजुर
त्यो थाहा नभएको कारणले अब सिजन 2 को चाहिँ मेरो दिदी बाहिर हुनुहुन्थ्यो, दिदीले नै भन्नुभयो अब सेकेन्ड लास्ट दिनमै अब डिजिटल अडिसन भाइ भोलि सकिँदैछ, आज यसो भिडियो सेन्ड गरिदिनु त भनेर भन्नुभएको थियो। म चाहिँ यत्तिकै, अब म चाहिँ जिम इन्स्ट्रक्टर पनि हो, आफ्नो घरमाथि नै अब मेरो जिम छ होइन, त्यहाँ पनि म आफू जिममा पनि ट्रेनिङहरू गराउँछु क्लाइन्टलाई।
हजुर हजुर।
अनि
ठिकै छ। तपाईँले जुन कुरा अब जिमको कुरा निकालिहाल्नुभयो र हाम्रो नकआउट चरणमा पनि यी कुराहरूले तपाईँलाई पुष्टि गरिसकेको छ, जुन तपाईँ एकदमै फिटनेस हुनुहुन्छ भनेर त्यहाँ कोच आस्थाले पनि निकै आफ्नो कुराहरू त्यहाँ राखिसक्नु भएको छ र हाम्रो दर्शक महानुभावहरूले पनि त्यो कुरा हेरिसक्नु भएको छ। अनि अब तपाईँसँग यस्ता कुराहरू जोडिराख्दा मलाई फ्यान फलोइङदेखि लिएर विभिन्न कुराहरू जोडिराख्दा चाहिँ एउटा कुरा जोड्न मन लागेको, पछिल्लो समय तपाईँ एउटा लुक वाइज पनि एकदमै ह्यान्डसम हुनुहुन्छ।
हजुर
यो लेडिज फ्यान फलोइङ चाहिँ कतिको रहेको छ? तपाईँको गीत सङ्गीतदेखि मन पराएर होइन, म मान्छे पनि एकदमै मनपर्छ, म चाहिँ तपाईँको डाइहार्ड फ्यान हो अथवा विभिन्न कुराहरू प्रतिक्रिया कतिको आइरहेछ?
हजुर सबैजनाले चाहिँ मलाई स्पेसल्ली के भन्नुहुन्छ भने अब फ्यानहरूले चाहिँ अब मलाई एउटा इनोसेन्ट लुक्स छ भनेर चाहिँ धेरै कमेन्टहरू आएको छ, तपाईँ कति इनोसेन्ट, कति तपाईँको स्माइल मनपर्छ होइन, सबै अब यो कुराहरू सबै बाहिरबाट देश बाहिरबाट सबैले भन्नुहुन्छ।
हजुर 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 हजुर
अब त्यही छ, अब फ्यान फलोइङहरू एकदम राम्रो भइरहेछ, अहिले बुस्ट भइरहेछ। अब यति बेरै हो, अब हामीले भोइस अफ नेपालमा अब ट्रेन्डिङ हुँदैको अब कामहरू गर्नुपर्छ धेरै कुरा।
हजुर हजुर।
ए
हजुर, अब तपाईँ एउटा विवाहित भएको हिसाबले लेडिज फ्यान फलोइङहरूको क्रेज एकचोटि भत्तै यसरी बढिरहँदा तपाईँको पर्फर्मेन्सदेखि लिएर लुक वाइजहरू यसरी म्यासेज आइरहँदा ह्यान्डलिङ गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ, कसरी गरेर यसलाई मेन्टेन कसरी गरिराख्नु भएको छ, कसरी चाहिँ यसलाई अगाडि लिइराख्नु भएको छ?
हजुर हजुर, ह्यान्डलिङ त अब धेरैजनाको फ्यानहरूको मेसेजहरू आउँछ होइन, त्यसलाई चाहिँ अब पोजिटिभ वेले अब मलाई सपोर्ट गर्दै गर्नु होला, सबैजनाले धेरै माया दिनु होला यसरी नै आगामी दिनहरूमा आगामी राउन्डहरूमा भन्दै त्यसरी म सबै दर्शक महानुभावहरूलाई एकदम पोजिटिभ रेस्पोन्सहरू गर्दैछु मिडियामा।
हजुर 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 हजुर। भाउजूले चाहिँ कतिको चियो चर्चो गर्नुहुन्छ तपाईँको फेसबुकदेखि लिएर विभिन्न कुराहरू चाहिँ चेक गर्ने? तपाईँ त अब विभिन्न मान्छेहरूले मन पराउँछन्, म्यासेज गर्छन्, धेरै मान्छे होला म तपाईँसँग सम्बन्ध नै गाँस्न चाहन्छु भन्ने पनि, यस्तो कुराहरूलाई लिएर चाहिँ भाउजू कतिको केयर गर्नुहुन्छ हजुरलाई?
हजुर। ए उहाँ मेरो श्रीमती पनि एकदम अब राम्रो हुनुहुन्छ होइन।
हजुर
अब उहाँले पनि मेरो अब अर्को पेज पनि छ, उहाँलाई मैले एडमिन राखेको छु आफ्नो पेजमा होइन।
हजुर हजुर,
अब राम्रै छ, पोजिटिभ नै गइरहेछ अहिलेसम्म, त्यस्तो यताउति छैन।
जे होस् राम्रै तरिका।
फ्यानसँग कनेक्ट गर्न पाएको छु, जे होस् सबै फ्यानहरू जति मेसेज आउँछ होइन सबैजनासँग अब एउटा पोजिटिभ कुराले अब आफ्नो कनेक्सन भइरहेछ सबैजनासँग।
हजुर हजुर हजुर
कसलाई चाहिँ मैले दुःख चाहिँ बनाएको छैन आफ्नो।
हजुर। पछिल्लो समय the voice of नेपालमा विभिन्न कन्ट्रोभर्सीका कुराहरू पनि आउँछन्, जस्तै अब साजन लामादेखि लिएर मधु लामाजीको पनि यसमा विभिन्न कन्ट्रोभर्सीका कुराहरू आए, अनि उनीहरूलाई चाहिँ कसरी लिनु भएको छ? विभिन्न अडियन्सहरूले चाहिँ अलिक फरक तरिकाले बुझेका छन्, आफआफ्नो धारणाहरू व्यक्त गरिरहेका छन्। जस्तै अब मधु लामाजी र साजन लामाजीको उहाँको केही त्यस्तो सम्बन्ध रहेनछ, तर बाहिर मिडियामा चाहिँ के आएको छ भन्दाखेरि उहाँ नातेदार पर्नुहुन्छ, विभिन्न कुराहरू होइन साजन राम्रो हो अथवा मधु नराम्रो हो भनेर जुन हाम्रो दर्शक महानुभावहरूले अलिक फरक तरिकाले बुझिराख्नु भएको छ। तपाईँले चाहिँ एकदम मधुजीलाई नजिकबाट निहालेको हुनाले एउटा तपाईँको सँगै बढेको हिसाबले पनि कस्तो हुनुहुन्छ उहाँ व्यक्ति, के तरिकाले कस्तो हुनुहुन्छ, अलिकति हाम्रो दर्शक महानुभावहरूलाई त्यो कुरामा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब ब्लाइन्ड अडिसनदेखि नै चिन्दै आएको हाम्रो मधु दाई र साजन दाई दुईजना होइन, एकदम उहाँहरू एकदम राम्रो मान्छे हुनुहुन्छ। अब हम्बल टाइपको होइन, एकदम राम्रो हुन्छ, कनेक्सन एकदम राम्रो छ हाम्रो सबैजनाको। तर पनि अब अनि दर्शकहरूले त्यसरी चाहिँ अब नगर्नु भएको भए हुन्थ्यो क्या। अब अलिकति नेगेटिभ कमेन्टहरू धेरै आएको छ सोसियल मिडियामा होइन। हामी भनेको एउटा भोइसको फ्यामिली हो, सबैजना एउटा हाम्रो सबै फ्यामिलीहरू हो होइन।
हजुर
त्यसलाई चाहिँ अब नेगेटिभ वेले लिनुभन्दा पनि अब दुईजनै अब मिडियामा धेरै कन्ट्रोभर्सीहरू आएको छ, त्यसलाई चाहिँ पोजिटिभ वेले लिएर अगाडि बढ्नु हुन भनेर म रिक्वेस्ट माग्दछु। कसलाई पनि त्यो हारजित त अब भइहाल्छ, तर
हजुर हजुर। म पनि हाम्रो दर्शक महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा मानव भइसकेपछि मानवबाट विभिन्न कमी कमजोरी त्रुटिहरू हुन्छन्, त्यसलाई हामीले सच्याउने मौका दिनुपर्छ र मान्छेको मुखबाट एउटा बोलिने कुरा नहो, फत्त मुखबाट फ्याट्ट कुनै कुरा निस्किहाल्यो भने त्यसलाई हामीले ठुलो इस्यु बनाएर विभिन्न त्यसको करियरमै ह्याम्पर गर्ने गरेर चाहिँ हामीले ठुल्ठुलो यसलाई इस्यु बनाइराख्नु पर्दैन जस्तो लाग्छ मेरो व्यक्तिगत धारणाले।
हो
र हाम्रो दर्शक महानुभावहरू पनि एकदमै बुझ्ने हुनुहुन्छ र त्यसलाई राम्रो तरिकाले लिइदिनु हुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। अनि त्यसै गरी अब the voice of नेपालको त हामी अन्ततिर पुगिसकेका छौँ, जस्तै अब ब्लाइन्ड, त्यसै गरी ब्याटल, त्यसै गरी नकआउट चरणका सोहरू पनि अब सकिन लागिसकेका छन्, अब लाइभमा गइसकेपछि लाइभमा गइसकेको छ। यसै गरी the voice of नेपालको विजेताको रूपमा तपाईँ व्यक्तिगत हिसाबले कसलाई देख्नु भएको छ? किनभने पहिला धेरै प्रतिस्पर्धीहरू थिए, हामीले यो प्रश्न तपाईँ सामु राख्न अलि उचित नहुन्थ्यो होला, तर अब त त्यहाँ धेरै छैनन्, 12 जना मात्रै लाइभमा गएका छन्। यो भइरहँदा चाहिँ तपाईँको व्यक्तिगत हिसाबले चाहिँ त्यहाँको प्रतिस्पर्धीको त्यहाँको विजेताको रूपमा कसलाई देखिराख्नु भएको छ?
अब कन्टेस्टेन्टहरू त सबै अब लाइभ राउन्डमा जाने त सबै एक सय एक अब नकआउट चरणबाट पार हुने बित्तिकै उहाँहरू त एउटा गहना हो।
हजुर हजुर
भोइस अफ नेपालको टप 12 भनेको अझै राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब यस्तो हो, सबैले राम्रै गर्नुहुन्छ। अब बाँकी चाहिँ अब भोटले आधारित गर्छ। म पर्सनली त्यो अब जजमेन्टको आधारित हुनाले भन्न सक्थेँ, अब भोटको कुरा आउँछ होइन, अब कसले के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर सबैजना डिजर्भिङ नै हुन्।
हजुर हजुर। तपाईँको फेभरेट को छ अब त्यो 12 जना मध्ये?
मेरो फेभरेट भनेको चाहिँ याङ्की, याल्मो होइन, अनि शशिका पनि राम्रै हुन्छ, शशिका राई।
हजुर।
याङ्की एल्मो जो दार्जिलिङदेखि बिलङ गर्नुहुन्छ, त्यसै गरी अर्को तपाईँले भन्नुभयो शशिका राई, तपाईँले जुन आशा गर्नुभएको छ तपाईँको आशाले पूर्णता पाओस्, हामी पनि कामना गर्छौँ। हामीले कुराकानीको सिलसिला धेरै लामो बनाइसकेका छौँ। हाम्रो दर्शक महानुभावहरूलाई बिचमा केही खल्लो लाग्न सक्छ, अन्तर्वार्ता कुराकानी मात्रै धेरै भयो भनेर अब हामी केही गीतहरू जोड्न चाहन्छौँ। हाम्रो दर्शक महानुभावहरूको लागि जुन तपाईँले ब्याटलमा गाउनुभएको थियो त्यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो। लामा लामा केश राशि झर्ना झरेसरी, लजालु त्यो हेराइको झल्को आँखाभरि, जानी जानी चोट दिने तिम्रो मिठो बानी, केही टाढा बस्दा पनि बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
जति पनि अहिले हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूले हाम्रो यो मिडिया मार्फत हजुरलाई हेरिराख्नु भएको छ, अन्तिममा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले आजसम्म मलाई यो उहाँहरूकै भूमिका हो, आजसम्म यति माया र सपोर्ट देश विदेश अब नेपाली समाजले होइन, बाहिर हुनुभएकोले अझ स्पेसल्ली मलाई धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ। भोइस अफ नेपालमा यतिसम्म सपोर्ट गर्नुभएको छ, म एकदमै खुसी छु। अब आफ्नो फ्यान फलोइङ पनि एकदम राम्रो कमाएको छु होइन। सबै जनतालाई धेरै धेरै धन्यवाद, एकदम लभ एन्ड सपोर्ट। र स्वास्थ्य नै ठुलो कुरा हो अहिलेको जमानामा। स्वास्थ्यको विषयमा केही कुराहरू छ भने मलाई प्लिज नलुकाई मेसेज डाइरेक्ट गर्नुहोला। म सबै नेपाली जनताहरूलाई हेल्प गर्नेछु स्वास्थ्यको बारेमा, डाइट चार्टदेखि लिएर अब जिम ट्रेनिङदेखि लिएर एक्सर्साइजको सबै सम्पूर्ण कुराहरू समेटेर सबैजनालाई म हेल्प गर्नेछु एकदम सबैजना।
हजुर, जो साई किरण लम्साल भनिसकेपछि मरिहत्ते गर्छन्, उहाँलाई मन पराउनुहुन्छ, मन पराउने हुने हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँको लागि अन्तिममा तपाईँको मुखार बिन्दुबाट एउटा हामी अत्यन्तै मिठो गीत सुन्नेछौँ। र
अलिकति नजर तिम्रो झुकाएर आओ, अलिकति नजर तिम्रो झुकाएर आओ आओ, बादल जस्तो कालो केश फुकाएर आओ, बादल जस्तो कालो केश फुकाएर आओ,